नमस्कार, स्वागत छ सबैजनालाई। आजको यस श्रृङ्खलामा हामीले जेभीको प्यान र भ्याटमा कसरी दर्ता गर्ने, अर्थात् जेभीको आयकर ऐन र मूल्य अभिवृद्धि कर ऐन बमोजिम दर्ता कसरी गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। पुरै भिडियो अवधिभरको लागि सँगै रहनुहोला।
हामी सुरुमा आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जान्छौँ। त्यसपछि यहाँ तल करदाता पोर्टलमा जान्छौँ। त्यसपछि यहाँ रजिस्ट्रेसनमा जान्छौँ। रजिस्ट्रेसनभित्र एप्लिकेसन फर बिजनेस रजिस्ट्रेसनमा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले यहाँ युजर नेम, पासवर्ड, फेरि पासवर्ड, त्यसपछि कन्ट्याक्ट नम्बर, यहाँ इमेल आइडी राख्छौँ। त्यसपछि हामी जेभी के केमा दर्ता गर्ने हो त्यो हामीले टिक लगाउँछौँ। हामी इन्कम ट्याक्समा र हामी भ्याटमा जाने हो भने भ्याटमा पनि टिक लगाउँछौँ। त्यसपछि हामीले कुन कर कार्यालय हो त्यो कर कार्यालय छान्छौँ। त्यसपछि हामी ओके गर्छौँ। त्यसपछि हामी बिजनेस टाइपमा जान्छौँ। यहाँ गइसकेपछि हामी बिजनेसमा सिलेक्ट गर्छौँ। बिजनेस सब टाइपमा हामीले के दर्ता गर्ने हो त्यो यहाँ छान्नुपर्ने हुन्छ। हामीले जेभी दर्ता गर्छौँ, जोइन्ट भेन्चरमा सिलेक्ट गर्छौँ। त्यसपछि do you already have a PAN भनेको छ, यसमा नो गर्छौँ। त्यसपछि कन्टिन्यू गर्छौँ। हामी यो पेजमा आइसकेपछि हामीले यहाँ आफ्नो जेबीको नाम नेपालीमा लेख्छौँ, त्यसपछि यहाँ अङ्ग्रेजीमा लेख्छौँ। त्यसपछि यहाँ दर्ता मितिमा हाम्रो जुन ठेक्का हुन्छ, ठेक्का एक्सेप्टेन्स भइसकेपछि कन्ट्र्याक्ट साइन गर्नको लागि जुन पत्र आउँछ त्यो पत्रमा रेफरेन्स नम्बर दिइएको हुन्छ, त्यसमा मिति पनि रहेको हुन्छ र त्यसमा दर्ता नम्बर पनि रहन्छ। हामीले त्यो विवरण यहाँ उल्लेख गर्छौँ। त्यसपछि यहाँ दर्ता गर्ने निकायमा पत्र हामीलाई कहाँबाट आएको थियो त्यो उल्लेख गर्छौँ। त्यसपछि यहाँ कारोबार सुरु हुने मिति लेख्छौँ। त्यसपछि यो कारोबार नयाँ हो या हक हस्तान्तरण हो त्यो हामीले छान्नुपर्ने हुन्छ। हामीले नयाँमा क्लिक गर्छौँ। त्यसपछि यहाँ तल आउँछौँ। हामीले मुख्य कार्यालयको ठेगानामा यहाँ एक एक गर्दै विवरण भर्छौँ। जिल्ला छानिसकेपछि यहाँ क्षेत्र छान्ने ठाउँमा यहाँ यसरी विवरण आउँछ। हामीले चाहिँ यहाँ हाम्रो कुन कर कार्यालयमा पर्छ त्यो कर कार्यालय यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरेपछि यहाँ नोटिफिकेसन आउँछ, यस गर्छौँ। त्यसपछि यहाँ टोल छान्छौँ। यहाँ टोलको विवरण राख्छौँ। टोल राखेपछि यहाँ घर नम्बर राख्नुपर्ने हुन्छ, 0 गर्छौँ हामीले। थाहा छैन भने, यदि थाहा छ भने आफ्नो घर नम्बर राख्न सक्नुहुन्छ। यहाँ वडा नम्बर राख्छौँ। त्यसपछि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका के हो त्यो छान्नुपर्ने हुन्छ, यो छान्छौँ। त्यसपछि यहाँनिर गएर हामीले मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र इमेल राख्नुपर्ने हुन्छ। यो हामीले अपडेट गर्छौँ। यहाँनिर रेन्टमा छ भने हामीले यहाँ टिक लाउनु पर्ने हुन्छ। यहाँ घरधनीको नाम, त्यसपछि घरबाट सम्झौता मिति कहिले थियो, त्यसपछि हामीले कति एरिया भाडामा लिएका थियौँ त्यो उल्लेख गरेपछि हामीले त्यसको ठेगानाको विवरण यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ मोबाइल नम्बर र इमेल पनि उल्लेख गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले एड गर्छौँ। हामीले यी सबै विवरण भरेपछि यहाँ एड गर्छौँ। एड गरिसकेपछि यहाँ बालको विवरण यहाँनिर तल देखाउँछ। त्यसपछि हामी तल आउँछौँ। त्यसपछि यहाँ पत्रचार गर्ने ठेगानाहरू एक एक गर्दै हामी भर्दै जान्छौँ। हामीले यहाँ पत्रचार गर्ने ठेगाना भरिसकेपछि यहाँ तल बैंक खाताको विवरण भनेको छ, यो भर्न आवश्यक छैन, हामीले यसलाई इग्नोर गर्न सक्छौँ। त्यसपछि हामी यहाँनिर बायोमेट्रिक आयोजनको लागि भनेको छ। अब यहाँ हामीले कसको बायोमेट्रिक गर्ने हो र त्यसको पोजिसन के हो यहाँ छान्छौँ। त्यसपछि त्यो व्यक्तिको प्यान नम्बर राखेर हामीले ट्याप गर्छौँ। त्यसपछि यहाँ अटोमेटिकल्ली नाम देखिन्छ। अब यो भरौँ है। त्यति गरिसकेपछि हामी यहाँ कारोबारको मुख्य स्थानमा क्लिक गर्छौँ। यहाँनिर भनेको छ यदि मुख्य कार्यालयभन्दा फरक भएमा मात्रै यो भर्ने भनेको छ, हामीले यो भर्दैनौँ। त्यसपछि हामी यहाँ व्यावसायिक विवरणमा आउँछौँ। हामी यहाँ उद्योगको टाइप, त्यसपछि नेचर, त्यसपछि यहाँ फर्म टाइप भनेको छ। अब यो हामीले सिलेक्ट गर्छौँ। हामीले यहाँ माथि सिलेक्ट गरिसकेपछि अब यहाँनिर आएर एनएसआइसी कोड राख्नुपर्ने हुन्छ। यसको लागि हामीले पहिला एनएसआइसी कोड खोज्नुपर्छ। त्यसलाई हामी गुगलमा जाउँ, त्यसपछि IRD NSIC code भनेर सर्च गरौँ। सर्च गरिसकेपछि आन्तरिक राजस्व विभागमा यसरी वर्गीकरण दिइएको हुन्छ। अब हामीले यसमा गएर हामीले गर्ने कार्यहरू के के हुन्, त्यसपछि त्यो कार्यको एनएसआइसी कोड के हो हामीले यो छान्नुपर्ने हुन्छ। र यो छानिसकेपछि हामीले त्यो विवरण यहाँनिर हामी सर्च टाइपमा जान्छौँ। त्यसपछि एनएसआइसी कोड भन्छौँ अनि त्यो हामीले कोड यहाँ ल्याएर हामी सर्च गर्छौँ। यहाँ सर्च गरिसकेपछि यहाँनिर चेक बिजनेस क्लास भनेको छ। अब हामी यहाँ बिजनेस क्लासमा गएर क्लिक गर्छौँ। त्यसपछि यहाँ हामी यो उद्देश्य दिइएको छ, यदि यो हाम्रो मुख्य अब्जेक्टिभ हो भने हामीले यहाँ मुख्यमा क्लिक गर्छौँ, त्यसपछि एड गर्छौँ। यदि होइन भने हामीले एड मात्रै गर्छौँ। त्यस्तै गरी यहाँ आफ्नो उद्देश्यसँग मिल्दाजुल्दा विभिन्न एनएसआइसी कोड राखेर यहाँ धेरै एनएसआइसी कोडहरू एड गर्न सकिन्छ। आफ्नो आवश्यकता अनुसार एड गर्दै जानुहोला। यहाँ एनएसआइसी कोड भरेर हामीले अपलोड गरिसकेपछि अब यहाँ व्यावसायिक व्यक्तिगत विवरणमा जान्छौँ। यहाँनिर प्रमुख कार्यकारी अधिकृत यो प्रोपराइटर सञ्चालकभन्दा फरक भएमा मात्रै भनेको छ, तैपनि हामीले यहाँ भर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो रिजेक्ट गरिदिन्छ पछि। त्यही भएर हामीले यहाँ बायोमेट्रिक जसले गर्छ हामीले त्यसैको प्यान राखेर हामीले यो विवरण भरिदिन्छौँ। त्यति भरिसकेपछि हामी शाखाको विवरणमा जान्छौँ। यहाँनिर हामीसँग शाखा छैन, त्यही भएर हामीले यसलाई इग्नोर गर्छौँ। गोदामको विवरण पनि इग्नोर गर्छौँ। त्यसपछि हामी संयुक्त उपक्रम हामी यहाँ जान्छौँ। अब यहाँ विवरणहरू भर्नुपर्ने हुन्छ, एक एक गर्दै यी विवरणहरू भर्छौँ। यहाँ दिएका सबै विवरणहरू भरिसकेपछि हामी लास्टमा आउँछौँ, यहाँ सेभ गर्छौँ। सेभ गरिसकेपछि अब भ्याटको विवरण भर्नलाई अब नेक्स्टमा जान्छौँ। यहाँ आइसकेपछि यहाँ स्वेच्छाले भ्याटमा दर्ता हुन खोज्नु भएकोमा हो गर्छौँ। त्यसपछि दर्ता लागू हुने मिति हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। मिति उल्लेख गरिसकेपछि आयकर दर्ता नम्बर भनेको छ, यो हामीसँग छैन। मुवाको दर्ता नम्बर नै हामीसँग छैन, हामीले यहाँ निवेदन मिति मात्रै लेख्छौँ। त्यसपछि हामीले यहाँ तल यी विवरणहरू भर्नुपर्ने हुन्छ, जस्तै कुल कर लाग्ने कारोबार हामीले वार्षिक कति गर्छौँ, त्यसपछि आउने क्वार्टरमा हामीले कति गर्छौँ, यहाँ कुल आयकर नलाग्ने कारोबारको विवरण, यहाँ मुवाकर नलाग्ने कारोबारको विवरण, त्यसपछि कुल प्राप्त रकम, निर्धारण योग्य आय कति, कुल कर योग्य आय कति।
र कुल निकासी कति, हामीले अनुमानित रूपमा यी विवरणहरू भर्छौँ। माथिका सबै विवरण भरेपछि हामीले अब यो भ्याट रिटर्न फाइलिङ पिरियड छान्नुपर्ने हुन्छ। अब मासिक छान्ने कि चौमासिक छान्ने कि दुई मासिक छान्ने, यो हामीले आफ्नो व्यवसायको टाइप अनुसार यहाँ छान्नुपर्ने हुन्छ। त्यसपछि यहाँ मुहको सम्पर्क व्यक्ति यदि आयकरमा उल्लेखित गरिएको व्यक्ति बाहेक भए मात्र उल्लेख गर्नुहोस् भनेको छ। हामीले त्यही व्यक्तिलाई राख्ने हो भने यसलाई इग्नोर गर्न सक्छौँ। त्यसपछि हामी यहाँ सेभ गर्छौँ। हामीले यहाँ सेभ गरेपछि अब सबमिट गर्छौँ, यस गर्छौँ। यहाँ registration information saved and submitted successfully भनेको छ, ओके गर्छौँ। यति गरिसकेपछि हामीले प्यानको लागि आइआरडीमा अप्लाई गर्यौँ भन्ने बुझिन्छ। अब बाँकी काम कर कार्यालयमा गएर गर्नुपर्ने हुन्छ। अब हामीले यसमा प्रिन्टमा जान्छौँ। अब हामीले यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर त्यसपछि छापहरू लगाएर कर कार्यालयमा जानुपर्ने हुन्छ प्यान लिनको लागि।